हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि कि साथीहरू, म चाहिँ जङ्गल जाँदै थिएँ चारो खोज्नको लागि। अनि आउँदा आउँदै पानी पऱ्यो क्या। अनि पर एकछिन घरमा बस्दा बस्दै फेरि रह्यो। अनि चाहिँ रहने रहेछ भनेर फेरि आएको त यहाँ आइपुग्दा पुग्दै पानी फेरि कत्रो पऱ्यो क्या। अनि साथीहरू, रुखको छहारीमा, रुखको फेदमा ओत लागेर म चाहिँ बसिराखेको छु साथीहरू। अनि पानी पनि परिराखेको छ, कस्तो लास्टै डिस्टर्ब गर्यो मलाई चाहिँ पानीले। अनि रुखमाथि चाहिँ उयो के भन्छ, यो चिलाउने जस्तो छ, चिलाउने होइन, उयो भलायो जस्तो, चिलायो भने चाहिँ मार्छ होला साथीहरू। अनि कस्तो पानी परिगयो, कहाँ लुक्ने लुक्ने भयो। अनि यहाँ लुकिरहेको छु साथीहरू। अब चाहिँ पानी रह्यो भने जानु भनेको, अझै परिराखेको छ हल्का हल्का। अनि साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त भन्न चाहन्छु सबैजनालाई। अनि म पनि सकेसम्म चाहिँ साथीहरूको सबैजनाको भिडियोमा आउने कोसिस गर्दैछु साथीहरू। मैले चाहिँ के भन्छ, हेर्न चाहिँ पाउँदैन, त्यही कमेन्ट चाहिँ छोडिदिएको छु साथीहरू। सबैजना मेरोमा आउनुहुने साथीहरू, सबैजनाकोमा नछुटाई म चाहिँ आउने कोसिस गर्छु साथीहरू है त। अब के गर्ने साथीहरू, लास्टै तनाव गरिहाल्यो नि पानीले, अब कहाँ जाने? म चाहिँ सुँगुरको चारो खोज्नु हिँडेको खासमा, यस्तो डिस्टर्ब गर्यो कि यस्तो डिस्टर्ब गर्यो। मकैहरू यस्तो छ सबै साथीहरू, सबैजनाको मकै यस्तो भइरहेछ है। आजभोलि चाहिँ राम्रो भइराखेको छ। यो मकै पाकेपछि चाहिँ अनिकाल जान्छ अरे भन्छन् साथीहरू। अब अनिकाल जान जान लाग्यो है, मकै सबै घोगा लाग्नु थाल्यो, बिजोग गर्यो हौ पानीले। अब म के गर्ने गर्ने? अघि चाहिँ परेन क्या, अनि म चाहिँ पर्दैन होला भनेर बाटो लागेको त के को नपर्नु, पानी परेर डिस्टर्ब गरिहाल्यो नि साथीहरू। चारोको भारी चाहिँ पुगिसक्यो साथीहरू मेरो। अनि मान्छेको हालत चाहिँ कस्तो भएको छु भने यस्तो लुगा सबै भिजेर यस्तो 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 भएको छ है साथीहरू। हात यस्तो भएको छ। आया, अब चाहिँ म जान्छु साथीहरू, भारी पुगिसक्यो। के भन्छ, मेरो सामान चाहिँ आज आउँदैछ नि त गाडीमा। त्यो सामान भनेपछि म भरे देखाइहाल्छु तपाईँहरूलाई। अनि त्यही भएर रिसिभ गर्नुपर्ने छ। अब चाहिँ जान्छु ल साथीहरू। कम्ता जङ्गल छैन, यहाँदेखि निस्किनु साह्रो न साह्रो छ साथीहरू। यस्तो गरेर निस्किनुपर्छ। यो अलैँची त ठिकै हो, यो अम्लिसोले झन् गर्छ काटेर। कम्ता जङ्गल छैन, बाटै छैन, हराइसकेको छ। यस्तो छ नि बाटो, कम्ता जङ्गल छ त। आम्मामामामामा, निस्किनै गाह्रो। यो अम्लिसोले काट्यो भने मुटुमै दुख्छ चिरिक्कै। अब यहाँदेखि झन् बाटोहरू पनि बल्लैले निस्के। घाँस छ हौ यहाँ, भरे आउनुपर्छ होला भ्याएँ भने। पानी परेर फेरि शीत मात्रै बनाइदिन्छ। यहाँ अस्ति काटेको पलाएछ पो यत्रो, यति यतिको त। यो सिरू कस्तो राम्रो छ क्या, एक भारी नि पुग्दैन होला, तर अलिकति छ, यहाँ माथि नै छ, भरे आउँछु कि क्या हो। कस्तो राम्रो लाग्यो।
उकालो चढ्नै साह्रो। यहाँ पनि छ, यहाँ अलिकति काटेको थिएँ अस्ति, पुग्छ होला एक भारी त। यहाँ आउनु पर्ला। घाँस त अलिअलि छ, छोटो छोटो। सुँगुरको चारो पो पाउनु छोड्यो। आमामा। लुगा के साह्रो भिजेको। कति चिप्लो छ भने नि बाटो पनि। कि पानी म त कुरी बसेको गुराँस फेद मुनि। साथीहरू, म चाहिँ जाँदैछु मेरो सामान लिनु भनेर, तर आयो कि आएन, पठाउनु चाहिँ पठाउनु भयो अरे भन्दै हुनुहुन्थ्यो। अनि गाडी चाहिँ अघि आइसक्यो, माथि दिदीहरूकोमा राखिदिनु भएको होला। पठाइदिनु भयो भने चाहिँ पठाइदिनु भयो, छ कि छैन र पनि म चाहिँ जाँदैछु साथीहरू। मेरो छोरो स्कुलदेखि आएर खाजा खुवाएर सुताएर म चाहिँ जाँदैछु उकालो। साथीहरू, रात पनि पर्न पर्न लागिसक्यो। खाना चाहिँ मम्मीले पकाउँदै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ आइहालेको। उकालो उकालो जाँदैछु है म चाहिँ। हाम्रो गाविस जाने बाटो, कमलीको घर जाने बाटो यो चाहिँ। सिधै उकालो छ, कम्ती साह्रो हुँदैन खुट्टा गलेर। कति साह्रो सास बढेको। कहाँ जानुभएको? कहाँदेखि आउनुभएको? नुमाकोदेखि? ए, नुमा चाहिँ नसाङकोमा जानुभएको? ए, मिराक खोइ, मिराक हो? ए। साथीहरू, मैले चाहिँ सामान ल्याएर आइसकेँ। अनि यो चाहिँ मेरो छोरोको पानी खाने बोतल मागिरहेको छ, अनि त्यही भएर मैले चाहिँ मगाइदिएको। यो चाहिँ पानी खाने बोतल। अनि मैले मगाएको सामान चाहिँ यो हो साथीहरू। मेरो नामको कहाँ छ हौ नाम? के भनिरहेछ हौ? बसन्तपुर तेह्रथुम हेड अफिस। यो है मेरो चाहिँ सामान। अब नेपालको सबै 77 जिल्ला होम डेलिभरी र क्यास अन सबै प्रदान गर्न सफल नेपालकै कम्पनी। लु, अब चाहिँ म अनबक्सिङ गर्छु साथीहरू। यो मेरो सामान चाहिँ के रहेछ भनेर देख्नुहुनेछ, थाहा पाउनुहुनेछ है त। मेरो छोरो चाहिँ सुतिराखेको छ। साथीहरू, म चाहिँ यो सामान खोल्न गइराखेको छु। कता लेख्यो, फुल उयो गरेको रहेछ। खोल्नै पो जानिनँ कि के हो मैले त। मेरो छोरोले उसको बोतल देख्यो भने कति खुसी हुन्छ होला। भनेको भनेकै भनेको भनेकै थियो, देखेको छैन। देख्यो भने चाहिँ लास्टै खुसी हुन्छ। खोइ मैले त जानिनँ कि यो त कसरी पो प्याक गरेको। सबै मेरो साथीहरू, मेरो सामान। के हो कस्तो साह्रो के रहेछ भनेर अब चाहिँ थाहा पाउनु भयो होला साथीहरू। मैले चाहिँ के भन्छ यो अनलाइनमा हाम्रो पसलबाट अनलाइन गरेको साथीहरू, तर यो आउनलाई चाहिँ धेरै टाइम लाग्यो क्या, कति धेरै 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 कुर्दा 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 गरेर बल्ल बल्लले आएको साथीहरू। हेरौँ है त, मलाई चाहिँ एकदमै मन परेको। चार्ज गर्नुपर्ने रहेछ क्या यो, मलाई नि त्यस्तो राम्रो थाहा छैन, त्यही हेरेको अनलाइनमा देखेको मात्रै हो साथीहरू। तर आइपुग्नलाई चाहिँ यति गाह्रो भयो कि। वाउ, स्ट्यान्ड पनि आइपुग्यो है लु साथीहरू। तर कसरी चलाउने हो मलाई नि खासै आउँदैन पो होला हौ चलाउन। यो पनि उठाएको देख्थेँ अनलाइनमा त। अब चाहिँ मेरो भिडियो चाहिँ यस्तो स्ट्यान्डबाट आउनेछ साथीहरू। यो खासै मलाई चाहिँ चलाउनु चाहिँ आउँदैन। अब म एकचोटि भिडियो हेर्छु अनि मात्रै चलाउँछु साथीहरू। मेरो स्ट्यान्ड चाहिँ यस्तै छ। अनि आइसक्यो है मेरो सामान चाहिँ, तर कस्तो टाइम लागेको आउनु पनि, अनि प्राइस पनि एकदमै महँगो है साथीहरू। मलाई चाहिँ महँगो लाग्यो, तर यो सामान अनुसार त ठिकै पनि होला, तर महँगो चाहिँ महँगै हो। अनि अब के गर्नु होइन, भिडियो गर्न साह्रै अप्ठ्यारो भयो नि त। अब भिडियो गरिदिने मान्छे हुँदैन, आफू काम गर्नुपर्छ, अनि गाह्रो भयो। अनि मेरो के भन्छ बुढोले किन्नु भन्नु भएर बुढोको अनुमतिमा मैले चाहिँ किनेको साथीहरू। अनि के कस्तो लाग्छ तपाईँहरूले नि कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ हाम्रो पसल के भन्छ बाट अनलाइन गरेको साथीहरू, धेरै दिन पछाडि आइपुग्यो यो सामान चाहिँ। आइपुग्नलाई चाहिँ धेरै नै टाइम लाग्यो साथीहरू। पर्खिँदा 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 मैले अहिलेदेखि होइन पर्खेको, बल्ल बल्लले आइपुगेको क्या साथीहरू। अब चाहिँ भिडियो यही स्ट्यान्डबाट बनाउँछु साथीहरू। अब मलाई चलाउनु चाहिँ आउँदैन क्या यो, खासमा कस्तो हुन्छ के हुन्छ त्यही अनलाइनमा देखेको मात्रै हो। गरौँ चाहिँ गरौँ गरौँ रहेछ। अस्ति नै किनेको थिएँ, अर्को सानो थियो त्यो चाहिँ, अले यस्तै हो कि कसो हो, खासै आउँदैन, भरे भचाइ पो हाल्छु कि यस्तै हो कि भन्छु, कसो हो, यसरी त खोलिँदैन पनि जस्तो छ। लु है, मैले जानेन साथीहरू। अब अहिले यो पनि निस्किँदैन। खासै मलाई चलाउन आएन साथीहरू। अब भरे नै म अनलाइनमा हेर्छु अनि मात्रै चलाउँछु साथीहरू। यस्तो छ है लु, तपाईँहरू पनि मनपर्छ भने चाहिँ अर्डर गर्नुहोला। उपियाँ चाहिँ लुखा। अनि यस्तै छ रहेछ, यो चार्ज गर्नुपर्ने होला, यहाँ चार्जर सहित छ।
यो कहाँदेखि चार्ज गर्ने, कसो गर्ने, मलाई केही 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 थाहा भएन। अब म एकचोटि सोध्छु। ए, यहाँ रिमोट पनि रहेछ। यो कसो गर्ने म एकचोटि सोध्छु र मात्रै म चलाउँछु साथीहरू। खासै अब चलाउनु आउँदैन भरे त्यत्रो महँगोको सामान होइन, बिग्रियो भने त छैन साथीहरू। अनि अब मेरो बुढोले किनिदिनु भएको नि त, अनि मेरो दुःख देखेर बुढोले पनि किन्नु भन्नुभयो नि त। अनि बुढोलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सामान किनिदिनु भएकोमा। अनि साथीहरू, आजको म मेरो भिडियोबाट चाहिँ बिदा हुन्छु ल। आजको मेरो भिडियो चाहिँ यस्तै भयो, यति नै ल। अब चाहिँ म खाना खानुपर्ने हुन्छ। माथिदेखि ढिलो आएँ क्या, अब के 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 बनाउनु लाउनु भयो, के के गऱ्यौँ, गफसफ गऱ्यौँ, ढिलो भइहाल्यो। अनि म चाहिँ अहिले मात्रै आइपुग्दैछु साथीहरू। ल है, मेरो भिडियो यतिन्जेल हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई thank you so much भन्दै म चाहिँ आजको मेरो भिडियोबाट बिदा हुन्छु साथी।